फेसबुकले नेपाललाई कन्टेन्ट मोनेटाइजेसनको लागि इलिजिबल कन्ट्रीमा राखेसँगै धेरैजसो क्रिएटरहरूले कन्टेन्ट मोनेटाइजेसन पाइसक्नु भएको छ र रेगुलर रूपमा आफ्नो पेजमा काम गरेर पैसा पनि कमाइराख्नु भएको छ। फेसबुकमा पैसा कमाउन अलिकति सजिलो पनि रहेछ। मैले अलरेडी यसभन्दा पहिले पनि युट्युबबाट च्यानल मोनेटाइज गरेर कसरी हामीले पैसा कमाउन सकिन्छ यसबारेमा पनि मैले भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। नर्मली के हुन्छ भने तपाईँले युट्युबमा आएर काम गर्दाखेरि तपाईँले भिडियो अपलोड गर्नुपर्ने हुन्छ, त्यो भिडियोमा जति पनि भ्युज आउँछ त्यसैको आधारमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तर यसको अपोजिटमा यदि हामीले फेसबुकको कुरा गर्ने हो भने फेसबुकमा भने 5 तरिकाबाट पैसा कमाउन सकिने रहेछ। म तपाईँलाई यो भिडियो अन्तर्गत रहेर फेसबुक मोनेटाइजेसन इलिजिबल भइसकेपछि जब तपाईँले आफ्नो फेसबुक पेजलाई मोनेटाइज गर्नुहुन्छ त्यसपछि कस्तो कस्तो तरिकाबाट फेसबुकले हामीलाई पैसा दिँदो रहेछ सबै कुरा सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि फेसबुक मोनेटाइजेसन गराइसकेपछि कस्तो कस्तो तरिकाबाट फेसबुकमा पैसा कमाउन सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु यतापट्टि। यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट तपाईँ आफ्नो फेसबुकमा जानुभयो भने यदि तपाईँको फेसबुक पेज मोनेटाइज छ भने यस्तो अवस्थामा तपाईँ प्रोफाइलमा गएर जस्ट प्रोफेसनल ड्यासबोर्डमा टच गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले रेगुलर रूपमा वर्क गरिराख्नु भएको छ भने यहाँनिर तलपट्टि देखाइरहेको हुन्छ तपाईँको भ्युज कति आइरहेको छ। तर मोनेटाइजेसन सेक्सनमा हामी जान्छौँ भने यहाँनिर एउटा सेक्सन रहेको छ कन्टेन्ट मोनेटाइजेसन। जब तपाईँले कन्टेन्ट मोनेटाइजेसनमा टच गर्नुहुन्छ नि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँ टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ मैले त्यति धेरै अझैसम्म यसमा काम गरेको छैन, त्यही पनि मेरो पेजले अहिले $1.55 इन्कम गरिसकेको छ। र तपाईँलाई देखाउन चाहन्छु यहाँनिर your earning पोटेन्सियलको कुरा गर्ने भने यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ 5वटा तरिकाबाट मेरो पेजले पैसा कमाइरहेको छ। जस्तै पहिलो तरिका के रहेको छ, फोटोजबाट लगभग $0.84 मैले यो पेजबाट अर्निङ गरेको छु। भिडियोजबाट हेर्न सक्नुहुन्छ $0.52 मैले अर्निङ गरेको छु। स्टोरिजबाट तपाईँले हेर्न सक्नुहुन्छ मैले $0.15 इन्कम गरेको छु र टेक्स्टबाट तपाईँले हेर्न सक्नुहुन्छ $0.02 इन्कम गरेको छु भने रिलबाट हेर्न सक्नुहुन्छ 0.02 इन्कम गरेको छु। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, मैले आफूले एक्सपिरियन्स गरेको कुरा बताउँछु। सबैभन्दा राम्रो इन्कम यदि तपाईँले फेसबुकबाट गर्न चाहनुहुन्छ भने तपाईँले फोटोसित टेक्स्ट लेखेर सेयर गर्नुहुन्छ भने सबभन्दा राम्रो इन्कम त्यसबाट हुँदो रहेछ। किनभने मैले पनि रेगुलर रूपमा पोस्ट गरिरहेको छु। सबैभन्दा धेरै पोस्ट गर्दाखेरि जुन फोटोहरू मैले सेयर गरेको छु नि, हो त्यस्ता खालका पोस्टहरूमा फेसबुकले एकदम धेरै रेभेन्यू जेनेरेट गरेको छ। त्यस्तै भिडियोजबाट पनि अर्निङ भएको छ, तर तलपट्टि हेर्न सक्नुहुन्छ रिल सबभन्दा कम इन्कम गरेको छ। रिल भनेपछि तपाईँले 90 सेकेन्डको यदि भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने रिलको रूपमा त्यसबाट त्यति राम्रो इन्कम हुँदैन, यो कुरा बुझ्नुहोला। त्यही भएर तपाईँले यदि राम्रो तरिकाबाट इन्कम गर्न चाहनुहुन्छ भने माथिका तिनवटा कुरा फलो गर्नुहोस् फेसबुकमा। सबसे पहिलो कुरा के फलो गर्नुहोस् भने तपाईँले फोटो अपलोड गर्ने काम गर्नुहोस्, फोटोसित सँगै टेक्स्ट लेखेर अपलोड गर्नुहोस्। दोस्रो काम के गर्न सक्नुहुन्छ भने तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ। र तेस्रो महत्त्वपूर्ण काम के रहन्छ भने प्रत्येक दिन तपाईँले एउटा स्टोरी सेयर गर्नुपर्ने हुन्छ। स्टोरीबाट पनि एकदम राम्रो रेभेन्यू जेनेरेट हुँदो रहेछ फेसबुकमा। त्यसैले गर्दा यिनी तिनवटा अप्सन टपमा मैले बताएँ नि, यिनी तिनवटा अप्सनबाट फेसबुकमा सबैभन्दा धेरै रेभेन्यू जेनेरेट गर्न सकिँदो रहेछ। युट्युब अर्निङ पोटेन्सियलमा मैले क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भेरी गुड स्टेटस माथि देखाइरहेको छ भने, इभन तपाईँले यहाँनिर अडियन्स इङ्गेजमेन्ट भेरी गुड देखाएको छ भने कन्टेन्ट ओरिजिनालिटी एक्सिलेन्ट देखाएको छ। यदि तपाईँको कन्टेन्टमा यहाँनिर एक्सिलेन्टको केस छैन भने त्यस्तो अवस्थामा बुझ्न सक्नुहुन्छ आगामी समयमा कुनै पनि बेलामा तपाईँको कन्टेन्ट मोनेटाइजेसन डिसेबल हुन सक्छ। त्यही भएर तपाईँको पेजमा जहिले पनि कन्टेन्ट ओरिजिनालिटीलाई चेक गर्नुहोला। एक्सिलेन्टको कन्डिसनमा मात्रै तपाईँले आफ्नो कन्टेन्ट मोनेटाइजेसनलाई इलिजिबल राख्न सक्नुहुन्छ। फ्युचरमा कुनै पनि बेलामा यदि यहाँनिर एक्सिलेन्ट कन्डिसन छैन भने हाम्रो पेज डिमोनेटाइज हुन सक्छ। त्यही भएर तपाईँले आफ्नो पेजमा वर्क गर्दै हुनुहुन्छ भने एकदमै ओरिजिनल आफ्नो अर्ग्यानिक कन्टेन्ट नै सेयर गर्नुपर्ने हुन्छ। भनेपछि यहाँनिर तपाईँले हेर्नुभयो कि 5वटा महत्त्वपूर्ण पार्ट रहेछन् जसबाट हामीले फेसबुकमा पैसा कमाउन सकिँदो रहेछ। अब आगामी समयमा जब फेसबुकमा $25 क्राइटेरिया यहाँ पुरा हुन्छ त्यो बेलामा हामीले नेपालकै ब्याङ्कमा फेसबुकबाट कमाएको पैसालाई रिसिभ पनि गर्न सक्छौँ। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट हामीले फेसबुक पेज बनाएर फेसबुक पेजलाई मोनेटाइज गरेर नेपालबाट नै 5वटा तरिकाबाट पैसा कमाउन सकिँदो रहेछ। आगामी समयमा तपाईँले पनि आफ्नो फेसबुक पेजमा ओरिजिनल कन्टेन्ट अपलोड गरेर रेगुलर काम गर्नुहोला। पक्कै पनि तपाईँले यस्तै तरिकाबाट इन्कम गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.